दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा स्वागत छ। नमस्कार, म सैन्द्र राई। आज मे 5 अलौकिकताको शासन सत्तालाई भत्काउँदै लौकिकताको चेतनाको जग बसाल्ने महान दार्शनिक कार्ल मार्क्सको जन्मदिन। मार्क्सवादी चिन्तक र समर्थकहरूले आजको दिनलाई विशेष दिनका रूपमा मान्दै आएका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको संवादका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ मार्क्सवादी चिन्तक, पूर्वीय भौतिकवादका व्याख्याता गोपीरमण उपाध्यायलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँले यो देशको कम्युनिस्टको संस्थापकदेखि यो मेरो पुस्ता जो मार्क्सवादको बारेमा कुरा गर्दैछ, मार्क्सवादी चिन्तनको बारेमा अलिकति घोत्लिने फुर्सद निकाल्दैछ, त्यो पुस्तालासम्म खेप्दै हुनुहुन्छ।
अवश्य।
यो मार्क्सवादको सौन्दर्य चाहिँ बढ्दैछ, घट्दैछ, चिन्ताजनक छ या आनन्द गदगद हुनुपर्ने अवस्थामा छ?
होइन, अब मार्क्सवादको जहाँसम्म नेपालमा मार्क्सवादी विचार चाहिँ छ, 100 वर्ष पनि नागेको छैन। त हामीहरूको देशमा एउटा विडम्बना के सम्झनुहोस् भने संसारभरि जब चाहिँ फ्रान्सी राज्य क्रान्ति हुँदै थियो 1779 र 1794 को बिचमा, त्यति बेला हाम्रो देशमा भर्खर भानुभक्तले आफ्नो रामायण लेख्दा रामश्वमेध काण्डमा सती सुलोचनाको चाहिँ के अरे उपाख्यान कहाँनिर मिलाउने भन्ने कुरामा उनी सोच्दै थिए। जब संसारमा चाहिँ जब यत्रो उथलपुथल चाहिँ फ्रान्सिसी राज्य क्रान्ति जसले संसारको चाहिँ तपाईँको समानता, स्वतन्त्रता र भ्रातृत्वको जुन आवाज आयो, जुन मार्क्सवादको एउटा जग पनि हो, त्यो हुँदा हाम्रो देशको अवस्था कहाँ थियो त्यसलाई यदि मूल्याङ्कन गर्नुहुन्छ।
उथलपुथल एक खालको
र अनि अर्को कुरा 1848मा जब कम्युनिस्ट घोषणापत्र जन्मियो युरोपमा, त्यति बेला हामी कहाँ थियौँ, त्यो यसको कारण के हो? यस विषयमा कमरेड पुष्पलालले एक ठाउँमा हरेक पटक युवाहरूलाई प्रश्न गर्नुहुन्थ्यो। त्यहाँ भेट्न जाँदा उहाँ केन्द्रीय कार्यालयमा बनारसको, ल बताउनुहोस् कि 7 सालमा आएको प्रजातन्त्र 17 सालमै किन भत्क्यो, किन चाहिँ 30 वर्ष चाहिँ तपाईँको यो ऊ चाहिँ पञ्चायत व्यवस्था किन लागू भयो, ल यसको चाहिँ के हो वस्तुगत कारण तपाईँलाई थाहा छ भनेर सोध्नुहुन्थ्यो। यो सबै के हो त भन्दाखेरिमा हाम्रो देशको शैक्षिक चेतना अत्यन्त विलम्बित किसिमले भएको हुँदा होइन, सुरुदेखि नै शैक्षिक चेतनामा हामी पछाडि छौँ नि त।
जग कमजोर थियो।
भने संसारमा कत्रा कत्रा उथल पुथल हुँदा हामी भर्खर चाहिँ तपाईँको त्यो जङ्गली चेतना अथवा त्यो जङ्गली युगको चेतना, दासयुगीन चेतना जस्ताको तस्तै
भर्खर भर्खर चाहिँ एउटा समाजले वैज्ञानिक रूप लिँदै गरेको समाजको जग चाहिँ व्यवस्थित रूपमा
जग नभएको अथवा वैज्ञानिक रूप पनि थिएन।
व्यवस्थापनतिर या चाहिँ त्यसको ऐतिहासिकतालाई चाहिँ जग हाल्ने काम चाहिँ हुँदै थियो,
होइन, त्यो पनि होइन, किनभने उत्पादनका साधनहरूले हो संसार बनाउने।
त्यो पनि थिएन।
किनभने तीनवटा उत्पादन पद्धति नै समाज विकासका मुख्य कारण हुन्। समाजलाई गतिशील पार्ने कुरा के हो भन्ने विषयमा नै सबभन्दा पहिले मार्क्सको सबभन्दा ठुलो संसारको अथवा आविष्कार भन्नुहोस् कि खोजी भन्नुहोस् कि जेसुकै भन्नुहोस्, यही नै हो कि मान्छे पहिले कसरी बाँच्छ, बाँच्नको लागि उसले उत्पादन गर्नुपर्छ, उत्पादन गर्दा उत्पादनका साधन चाहिन्छ, उत्पादक शक्ति हुन्छ, त्यसको चाहिँ तपाईँको उत्पादन गरिएको विषयलाई वितरण गर्ने सवाल हुन्छ, खाना छाना नानाको उपभोग गरेर बल्ल मान्छे बाँच्छ। मान्छे कसरी, बस यसैको व्याख्यामा सम्पूर्ण मार्क्सवादको जग चाहिँ खडा भएको छ कि मान्छे कसरी बाँच्छ भन्ने कुराको खोजी पर्खनुहोस्।
अब
दोस्रो मार्क्सले भनेको कुरा के हो त भन्दाखेरिमा मान्छे कसरी ठगिन्छ, मान्छेको श्रम कसरी चाहिँ शोषित हुन्छ, मान्छेको श्रम कसरी चाहिँ तपाईँको अपहेलित हुन्छ, अर्काले खाइदिन्छ र ऊ गरिब किन हुन्छ। उनले खोजेको दुईटा कुरा हो। पहिलो कुरा चाहिँ मान्छे कसरी बाँच्छ। यसै विषयमा उनले उनका रचनालाई हामी दुईटा कालखण्डमा बाँडेर हेर्नुपर्छ। एउटा 1859 भन्दा पहिलेका रचना, एउटा 1859 भन्दा पछिल्ला रचना।
पहिलेका र त्यसपछिका
1859 भन्दा पहिलेका रचनामा मार्क्सले मान्छे कसरी बाँच्छ भन्ने कुराको खोजी गरे। उत्पादन पद्धतिको आधारमा नै मान्छे बाँच्छ भनेर खोजी गरे। भने 1800 चाहिँ तपाईँको 59 पछि उनले चाहिँ जो पुँजी लेख्दा छ 1867सम्म आउँदासम्म उनले मान्छे कसरी ठगिन्छ, मजदुरी श्रम र
वास्तविक उत्पादक शक्तिमाथि शोषण कसरी हुन्छ भन्ने एउटा अतिरिक्त मूल्यको सिद्धान्त, एउटा हिसाब
त्यो त पछिल्लो आयो। अतिरिक्त मूल्यको सिद्धान्त भनेको मान्छे ठगिने तरिका हो के मान्छे कसरी ठगिन्छ भन्दा अतिरिक्त मूल्यले को सिद्धान्तले ठगिन्छ, त्यो आयो।
जस्टिफाई गर्ने कुरा चाहिँ
किन अतिरिक्त मूल्यको सिद्धान्त नै तपाईँले गरेको श्रमको पूर्णता नपाएर अलिकति बाँच्नको लागि पुँजीपतिले तपाईँलाई जस्तै तपाईँले चाहिँ 10 रुपियाँको काम गर्नुभयो भने तपाईँले चाहिँ बाँच्नको लागि तपाईँलाई 5 रुपियाँ दिन्छ, 5 रुपियाँ उसले आफ्नो खोल्टी हाल्छ र त्यही अतिरिक्त मूल्य जम्मा हुँदै गएपछि पुँजीपति पुँजीपति हुँदै जान्छ अनि अर्को चाहिँ काम गर्नेवाला श्रम सर्वहारा श्रमजीवी झन् तन्नुम तन्नुम हुँदै जान्छ र यसरी मान्छे श्रमबाट ठगिन्छ।
यो ज्ञानको आलोक हो। मार्क्सवादको यो तपाईँले भनेको आलोकमा नेपालमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भए। तपाईँले कार्यक्रमको प्रारम्भमा नै भन्नुभएको थियो कि जग नेपालको अलिक कमजोर थियो, तर अहिले शैक्षिक जग, अब त्यो शैक्षिक जग त्यस बेला 2% हाराहारीमा थियो होइन, अहिले हामी 80को हाराहारीमा पुगेका छौँ।
शैक्षिक जग
अब त मजबुत भयो होला नि त नेपालको कम्युनिस्ट आन्दोलन। एउटा
होइन, त्यो पनि भन्दैन, किनभने यो सामान्य यो शिक्षा कुन वर्गको शिक्षा हुँदैछ भने कि वर्गीयता यदि नछुट्याइकन हामी सबै मान्छे एकै हो भन्न थाल्यौँ भनेदेखि त्यो फेरि अर्को ठगाइमा पर्छौँ।
साक्षरता दर भनेको अक्षर चिन्ने चाहिँ 80% पुगे या उसले के लिइराखेको छ ज्ञान, उसको बेस कस्तो निर्माण हुँदैछ भने चाहिँ।
ऊ ठिक हो, जस्तो कि अब त्यो वर्ग चेतना छैन भनेदेखि चाहे तपाईँ जतिसुकै चाहिँ तपाईँको ऊ होस् न, माथिल्लो चाहिँ के अरे तपाईँको संसार सबै 100% साक्षर भयो, वर्ग चेतना छैन। अथवा कुनै पनि गरिब मान्छे अथवा सर्वहारा अथवा हरेक गरिब मान्छे क्रान्तिकारी हुँदैन। गरिब भयो भन्दैमा त्यो क्रान्तिकारी हुन्छ? हुँदैन। त्यो के हुन्छ भन्दाखेरिमा
तर गरिबहरू क्रान्तिकारी भएपछिको वैभवतालाई चाहिँ अलिकति यो संसारभरि देखिएको अलिकति यो समस्या पनि नेपालमा पनि त्यो देखियो।
होइन, पहिले मेरो कुरो सुन्नुहोस् कि गरिब हुँदैमा हरेक गरिब चाहिँ क्रान्तिकारी हुँदैन। पहिलो कुरा त यो हो। किन म किन गरिब भएँ भनेर उसले त्यो नबुझ्दासम्म उसको चेतनै हुँदैन, वर्ग चेतनै आउँदैन। वर्ग चेतना नआएपछि त सम्पूर्ण उसले जे भन्यो अथवा शासक वर्गले जे भनिदियो त्यसै अलौकिकतालाई मान्ने।
अलौकिकतालाई देखाएर पुनः अघिल्लो जन्ममा तिमीले यस्तै चाहिँ खेप्नु परेको रहेछ, यो जन्ममा तिमीले खेप्यौ।
बस बस जतिसुकै चाहिँ तपाईँको शिक्षाका 100% शिक्षा भए पनि यदि वर्ग चेतना छैन, यो कुन वर्गको हो, यो कसरी जान्छ भन्ने कुराको यो सिकाउने त मार्क्सवादले हो नि। अब त्यसमा गहिरो पकड नभएका अथवा अहिले चाहिँ तपाईँको संसारभरिको चाहिँ हावा के छ त भन्दाखेरिमा जब सोभियत सङ्घको पूर्वी युरोपमा सोभियत सङ्घको पतन भयो अथवा पूर्वी युरोपमा समाजवादी व्यवस्था ढलेपछि अनि एक खालको मान्छेहरूमा चाहिँ तपाईँको होइन चाहिँ के भने यो एउटा चाहिँ वृथा र
त्यसै अब त्यसैमा तपाईँलाई जोडेर अगाडि बढ्छु म। सोभियत युनियन ढलेपछि, समाजवादी त्यहाँको व्यवस्था ढलेपछि नेपालमा नयाँ मौलिक क्रान्ति भनेर जुन बाटो हामी हिँड्यौँ त्यसैलाई धेरैले अहिले नेपालको सन्दर्भमा अलिकति हामीले गरेर देखायौँ संसारलाई भन्ने पनि छ। एकातिर यो चाहिँ अलिकति विचलन आयो, यो बाटो ठिक होइन, चुनावदेखि चुनावसम्मको बाटो यो पनि भन्दैछ। तपाईँ चाहिँ कुन ठाउँमा उभिनुहुन्छ?
होइन होइन, मुख्य कुरा के हो त भन्दा नेपाल उहाँ भएको कारण त्यो कारणको सूत्रमा पुग्नुहोस् न। सोभियत सङ्घ चाहिँ तपाईँको के भयो, किन ढल्यो त भन्ने सन्दर्भमा र अनि नेपालमा किन चाहिँ तपाईँको त्यो त्यही उहाँ 90मा त्यहाँ ढल्नु, नेपालमा चाहिँ त्यहाँबाट फेरि उदय भएर आउनु, यो पनि एउटा अचम्मको विडम्बना छ।
किन?
तर यसलाई के त भन्दा यसको मतलब सोभियत सङ्घमा समाजवादी सत्ता ढलेपछि मार्क्सवाद सम्पूर्ण ढल्यो, भ्याइयो, यो चेतना आफैमा गलत चेतना हो, त्यो हुँदै होइन। त्यहाँ त के हो त भन्दा व्यवस्थापन जसरी उत्पादक शक्तिले अघिल्तिर विकास गरेर गयो, तर उत्पादन सम्बन्ध जुन खालको बनेको थियो त्यहाँको समाजवादी उत्पादन सम्बन्धले विकासमान उत्पादक शक्तिको आकाङ्क्षालाई पुरा गर्न सकेन।
कतिपय विश्लेषकले चाहिँ के पनि भन्छन् भने यो तपाईँले भनेकै जस्तै उत्पादक शक्ति र सम्बन्धमा विशेष गरी लेनिनवादमाथि प्रश्न उठाएर नेपालको त अहिले त संसदीय अभ्यासमा छन्, लेनिनवाद कतिपयले यसलाई नाम मात्रैको पनि भनेका छन् होइन?
होइन, संसदीय अभ्यास हुँदैमा यो सबै पुँजीवादीको हुने अनि सर्वहारा वर्गको अथवा कम्युनिस्टहरूको चाहिँ संसदीय अभ्यास हक नहुने त्यस्तो पनि कहीँ हुन्छ। यो त मानव जातिले सिर्जना गरेको एउटा चाहिँ के अरे पद्धति हो। मानव जातिको इतिहासमा एउटा सामन्तवाद हुँदा अहिलेसम्म अनि व्यक्तिको आधारमा शासन सत्ता भएर जान्थ्यो। व्यक्तिले नै राजा महाराजा सामन्त सेठ साहुकारहरूले जे चाह्यो त्यही अनुसारको शासन सत्ता चलाएर गए। अब गण समुदाय जब सचेत रूपमा चाहिँ जब संसदीय व्यवस्था पुँजीवाद त विकसित विकासमान प्रक्रिया हो नि, समाज विकासको क्रममा जब चाहिँ त
हुने कम्पलसरी कम्पोनेन्ट एउटा फेज प्रणाली हो होइन,
बिल्कुल त्यो नभइकन त समाजवाद आउँदै आउँदैन। पुँजीवादको विकास नगरिकन, पुँजीवादमा चाहिँ तपाईँको थापित नभइकन, पुँजीवादका अभ्यासहरू नगरिकन तपाईँ समाजवादमा एकैचोटि फड्केर जानुहुन्छ, यस्तो त कहिले पनि यो समाज विज्ञानले भन्दैन। समाज विज्ञानको आधारमा हामी के कसरी बुझ्नुपर्छ भन्दा क्रमशः जान्छ। जसरी एउटा चाहिँ एक वस्तुनिष्ठ हतियार लिएर हिँड्ने मान्छे, एक वस्तुनिष्ठ हतियार भनेको के हो भनेदेखि लौरो पाए लौरो मात्रै, ढुङ्गो पाए ढुङ्गो मात्रै,
ढुङ्गो मात्रै या कलम भेट्यो भने कलम मात्रै।
कलम त पछि कलम थिँदै थिएन त्यति बेला त। त्यो एक वस्तुनिष्ठ, जबकि मानव जातिको सबभन्दा पुरानो अवस्था त्यहाँबाट विकसित भएर अहिलेको चाहिँ तपाईँको ती साधनको अवस्थामा पुग्दाखेरि मानव जातिले कत्रो ठुलो चाहिँ तपाईँको विकास गरेर आयो, यहाँसम्म आयो।
तर यो संसदीय अभ्यास मान्नेहरूले, स्पेसल्ली डेमोक्रेसी डेमोक्रेटिक भन्नेहरूले चाहिँ कम्युनिस्टहरूलाई अलिकति अधिनायकवादी भने, अधिनायकवादी हो, अरू एउटा साम्यवादीहरूले चाहिँ कम्युनिस्ट व्यवस्थालाई चाहिँ अलिकति यो के को मासु टाउको देखाएर के को मासु बेच्ने पनि भने।
यो समग्र मानव जातिको होइन, ए त्यो त गलत कुरा, बेकारको कुरा हो, त्यसमा कुनै ऊ छैन। त्यो त समाज विज्ञानको नियम नबुझ्नेहरूले लगाएको फत्तुर मात्रै हो। यो समाज विज्ञानको नियमलाई यदि तपाईँले बुझ्नुहुन्छ भने बल्ल चाहिँ तपाईँले कुराकानी गर्ने हक राख्नुहुन्छ।
तर यसको हल्ला त यही,
तपाईँले त त्यो कुरो भन्ने हक पनि राख्नुहुन्न, हक नराख्ने कुरा पनि बोलेर हुन्छ।
तर बिचमा व्यवहारमा कहाँ समस्या आयो कि तपाईँ मार्क्सवादीहरू तपाईँ जुन चाहिँ यो समाज विकासको एउटा कम्पलसरी प्रणाली अर्थात् एउटा ठाउँ हो, टेक्ने एउटा खुड्किलो भन्दै गर्दाखेरि तपाईँहरू ज्ञानको आलोकमा बोल्ने रहेछ भन्नुहुन्छ, तर जसले सङ्गठन गरे नि तिनीहरूले किन भन्नु?
मुख्य कुरो के हो त सुन्नुहोस्, सङ्गठन बिना विचारको हुन्छ? विचार र सङ्गठनको त तारतम्यता हुन्छ नि। जस्तो कि जनवादी केन्द्रीयता भन्ने एउटा चाहिँ सङ्गठनको कम्युनिस्टहरूको सङ्गठनिक सिद्धान्त हो। त्यसमा दुईवटा पक्ष हुन्छन्, एउटा सार पक्ष हुन्छ, एउटा रूप पक्ष हुन्छ। सार पक्ष भनेको त्यसको विचारधारात्मक पक्ष हो, जो यो सङ्गठनले के गर्ने, कहाँ जाने, कस्तो व्यवस्था ल्याउने, कसरी चाहिँ तपाईँको मानव जातिसँग मानव जातिले कस्तो व्यवहार गर्ने, कसरी चाहिँ तपाईँको उ गर्ने भन्ने त्यसको विचार पक्ष सार पक्ष हो भने सङ्गठन भनेको रूप पक्ष हो।
रूप पक्ष हो,
खालि चाहिँ अब एउटा चाहिँ के अरे हरेक उसमा अनुशासन चाहिन्छ। एउटा डाकुको त अनुशासन हुन्छ अथवा आफ्नो तहको आफ्नो भित्र त हुन्छ भनेदेखि राजनीतिक उद्देश्य बोकेको सङ्गठनको अनुशासन हुँदैन।
लक्ष्य छ, उसको उद्देश्य छ,
बिना अनुशासन त्यहाँबाट जता भए उतै हिँड्ने, ल अनि अनुशासनमा बस्नु पऱ्यो भनेदेखि यो त तानाशाही भयो नेतृत्व भएर चाहिँ भन्दै हिँड्ने, त्यो पनि कहीँ हुन्छ?
न राजावादी। यो अलौकिकताको भनौँ न विष्णुको स्वरूपा राजावादी पनि होइन।
त्यो हुँदैन।
यता तपाईँ चेतनाको त्यो जगमा उभिएको तपाईँ तथ्यमा आधारित मार्क्सवाद पनि होइन, बिचका अलमलका चेतना दिएर पनि त सङ्गठन भयो नि त।
होइन, त्यो त किन नभने सुरुमा यो त लेनिनले हो स्थापित गरेको। यो त लेनिनभन्दा पहिले त्यस्तो थिएन, सङ्गठनको नियमै बनाएको थिएन। मार्क्सलाई पनि त्यो कुरो चाहिँ तपाईँको उनलाई धेरै सङ्गठन केही गर्न परेन, उनले विचार दिए। अब यो विचार यस्तो हुन्छ किनभनेदेखि जब प्रथम इन्टरनेसनल 1864मा प्रथम इन्टरनेसनल गठन भयो, पछि गएर 71सम्म पेरिस कम्युन हुँदा नहुँदै अनि पछि विघटन भयो। विघटन भइसकेपछि त्यति बेला सङ्गठनिक सिद्धान्त बनिसकेका थिएन, माने त्यो मार्क्सले त्यसमा खासै काम गर्नु पनि परेन। अब पेरिस कम्युन विद्रोह, पेरिस दमन भयो, त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको उहाँले अब 71 पछि अब 10 वर्षमा उहाँले बिचमा केही महत्त्वपूर्ण कामहरू गर्नुभयो, बिमारी हुनुभयो, त्यसपछि 83मा उहाँको निधन भयो, 1883मा। यो त उहाँको जीवनकालमा आयो। अनि एङ्गेल्सले चाहिँ दोस्रो इन्टरनेसनल 1889मा चाहिँ तपाईँको गठन गर्नुभयो, अनि त्यसपछि 95मा उहाँको नि मृत्यु भयो। त्यसपछि अब कस्तो सङ्गठन बन्ने त भन्ने कुरालाई सबभन्दा राम्रो चाहिँ तरिकाले, चाहे यो लेनिनवादी सङ्गठन सिद्धान्त त कम्युनिस्टहरूले मात्रै भन्ने सवाल होइन, यो त अरू जुनसुकै राजनीतिक सवालहरूले उनीहरूले पनि यो त एउटा सार्वभौम नियम हो के,
तेस्रो सामाजिक सम्बन्ध, सामाजिक सङ्गठनहरूको निर्माण प्रक्रिया, सामाजिक समाजको एउटा सङ्गठन प्रक्रिया अनिवार्य बनिदियो होइन।
प्रक्रिया हो, सार्वभौम नियम हो, त्यो सार्वभौम नियम हो।
अब सर अलिकति चाहिँ यो कतिपय जस्तो मार्क्स पछिका उत्तर त्यसपछिका यताका वैज्ञानिकहरूले, चिन्तकहरूले कुनै त्यस्तो चिन्तक हुन्छ जसको कारणले लाखौँ मानिस मर्छन् भनेर मार्क्समाथि अलिकति आक्षेपहरू पनि लाउने भए होइन, भनेको भन्ने गरे कि मार्क्सको आलोको जुन जग तयार पारिएको थियो त्यो जगबाट टेकेर हिंसाहरू भए, नेपालमा पनि भए।
हजुर, कसले भन्यो त्यस्तो त मलाई चाहिँ त्यो नै थाहा छैन। जहाँसम्म चाहिँ तपाईँको मार्क्सको नियम सिद्धान्त उनले अघिल्तिर सारेका मुख्य मुख्य कुराहरू के हुन्, उनका गौण कुराहरू के हुन् भन्ने कुरालाई नबुझिकन अब यो एउटा खालि सतही रूपमा मार्क्सका दुई चारवटा शब्द चाहिँ तपाईँको टिपेर यहाँ त यस्तो भयो उस्तो भयो भन्दै यो नचाहिँदो बौद्धिक गफ, यो यसको कुनै तुक तात्पर्य यसले कहीँ लैजाँदैन।
मार्क्सको सैद्धान्तिक पक्ष,
तपाईँले के त भन्दाखेरिमा त्यसको सुसङ्गत तरिकाले मार्क्सवाद बुझ्नु पर्यो। यसको चाहिँ तपाईँको उद्गमदेखि विकास, मार्क्सवादले के भन्छ, मार्क्सवादको मुख्य विशेषता के हो भन्दा यसले कुनै पनि वस्तुको आरम्भदेखि लिएर अध्ययन गर्न सुरुवात गर्छ र त्यसको अन्तिम चरण कहाँ गएर टुङ्गिन्छ भन्ने कुरासम्म पुग्छ।
वैज्ञानिक अनुसन्धान विधि चाहिँ
चाहे त्यो बालुवाको विश्व ब्रह्माण्डको अध्ययन गर्नु पर्यो भने पनि बालुवाको कणदेखि सुरुवात गरेर ब्रह्माण्ड पर्यन्त यसको क्रमबद्धता के हो भनेर अध्ययन गर्छ। यसरी अध्ययन गर्नुपर्ने विषयलाई खालि दुई चारवटा जुम्लाहरू, दुई चारवटा शब्द पक्रेर यता र उता चाहिँ तपाईँको खेल देखाउने, उही जादुई ऊ भन्छ नि यताउति गर्ने। अब यसले कुनै मार्क्सवादको न त गहनता पक्रन्छ न मार्क्सवाद बुझेकै ठहरिन्छ। यो मार्क्सवादको मुख्य कुरा के हो त भन्दाखेरिमा हरेक वस्तुलाई गम्भीरतापूर्वक हेर, हरेक वस्तुको क्रमबद्धता हेर, हरेक वस्तुमा पाइने द्वन्द्वात्मकता हेर। त्यसको चाहिँ तपाईँको किनभने एउटा वस्तु अस्तित्वमा छ भने त्यहाँभित्र दुईटा चिज नभई एउटा वस्तुको अस्तित्वै हुँदैन। त्यसमा सकारात्मक पक्ष र नकारात्मक पक्ष भनेका हुन्छन्, दुईवटा कुरा निश्चित रूपमा रहेका हुन्छन्।
दिन र रात जस्तो, का राम्रो र नराम्रो जस्तो, खराब र उदाहरण मान्यौँ।
एउटा वस्तु
अब तपाईँ नेपालका कम्युनिस्टहरूलाई, मार्क्सवादीहरूलाई, अब सबै मार्क्सवादी कम्युनिस्ट छन् कि छैनन्, सबै मार्क्सवादीहरू कम्युनिस्ट छन् कि छैनन् आफ्नो ठाउँमा छ। तपाईँलाई त्यो देख्दै पनि आउनु भएको छ, खेप्दै पनि आउनु भएको छ। अब यो मार्क्सलाई मान्ने कुरामा पनि, मार्क्सलाई व्याख्या गर्ने कुरामा पनि नेपालका एउटै कम्युनिस्ट पार्टीभित्र पनि जब मार्क्सको बारेमा एकजनाले भन्यो भने अर्को फरक कित्तामा उभिएका, फरक किनारमा उभिएका, फरक कुलमा जन्मिएका, फरक ठाउँमा भएका मानिसहरूले यो चाहिँ गुटको, यो चाहिँ वर्गको, क्षेत्रको भन्न थाल्यो।
हजुर हजुर, त्यो यो त मार्क्सवादको बुझाइ पनि होइन, कहीँनिर साइनो पनि छैन के।
यो किन?
तपाईँ ज्ञान जहाँबाट पनि लिन सक्नुहुन्छ, लिनुपर्छ। के भनिएको छ भन्दा हामीले चाहिँ मानव जातिले यदि उपयुक्त छ भने, जसले भनेको कुरा पनि यदि उपयुक्त वैज्ञानिक छ भने सामान्य मान्छेको पनि नीतिशास्त्रको बारेमा पनि मैले कुराकानी गर्छु कहिलेकाहीँ। गर्दाखेरि मैले के भन्छु भन्दाखेरिमा सामान्य यदि असल कुरो वैज्ञानिक कुरो छ भने साधारण मान्छेबाट पनि ग्रहण गर्नुपर्दछ। यदि घातक कुरो छ भने ठुला बडाले भनेका हुन्, नेताले भनेका हुन् भन्दैमा त्यो कुरालाई मान्न जरुरी छैन। त्यस कारणले विज्ञान सम्मत कुरा हो कि होइन, के हो, यसले परिणाम के दिन्छ, के हुन्छ भन्ने कुराको नबुझिकन अब त्यत्तिकै हावाका भरमा
अब तपाईँलाई नै यो प्रश्न उठ्ने भयो फेरि पनि, त्यो कुन ठिक हो कुन बेठिक हो भनेर खुट्याउन सक्ने सामर्थ्य चाहिँ कहाँबाट आउँछ त फेरि?
परिणामबाट हरेक कुरा चाहिँ त्यो कुनै अलौकिक चिज होइन। फेरि त्यो देखौँ घटनाक्रमले त्यो परिणाम क्षणिक पनि हुनसक्छ, कुनै कुराको चाहिँ त्यो दीर्घकालीनमा पनि निस्कन सक्छ। अब एउटा भनौँ न, जस्तै खेती गर्नुभयो, तपाईँले चाहिँ त्यो बिउ छर्नुभयो, अब बिउ त तत्काल उम्रेन त हुँदै भयो भने ए हुँदो रहेछ, यो बिउ छरेको हुँदो रहेछ भनेर भन्न थाल्नुभयो र समय पर्खनु भयो भने के हुन्छ हालत त्यसको? त्यो त पर्खनु पऱ्यो नि समय त, कम्तीमा तपाईँले चाहिँ त्यो खेती परिपाक हुने समयको अन्तरालसम्म त्यसलाई पर्खनु पर्यो। तपाईँ यदि पर्खने धैर्यता छैन भने
यो सामर्थ्य त शान्तिनो दिमागले, यो तपाईँले भनेको कुरा प्रमाणित गर्नको लागि, त्यो बुझ्नको लागि त शान्तिनो दिमागले नभ्याउने भयो, एउटा दार्शनिक नै हुनुपर्ने भयो, चेतनाशील हुने भयो।
के अरे
हामीले आजको आजै चाहिएछ।
होइन, आज ठिक छ, मैले भनेको सबै कुरा चाहिँ दीर्घकालीन मात्रै पनि हुँदैन, तत्काल। यदि मानिलिनुहोस् ल, तपाईँ हुनुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ, राम्रो सद्व्यवहार, राम्रो व्यवहार गर्नु भने तपाईँलाई सबैले चाहिँ आहा अच्छा मान्छे रहेछ भन्छन्। यदि तपाईँले दुर्वृत्ति गर्नुभयो, दुर्व्यवहार गर्नुभयो अथवा दुर्वचन बोल्नुभयो भने यो मान्छे त सम्पर्क लागेर रहन्छ भने तत्काल परिणाम निस्क्यो निस्केन। असल कामको असल परिणाम तत्काल आइन्छ, खराब कामको खराब परिणाम हो। यस्तै परिणामका पनि के हुन्छन् भन्दा ती अवच्छिन्न यहाँ तत्काल देखिएन भएन। जस्तै मानिलिनुहोस् अहिले चाहिँ नेपालमा बहुमतको कम्युनिस्ट सरकार छ, अब चाहिँ त्यो 2/3 बहुमत ल्याएको छ। यो कम्युनिस्ट सरकार खै त यसले चाहिँ तपाईँको बाटो बनाएको, खै त यसले तुरुन्तै उ गरेको, खै त यसले उ गरेको भन्ने यस्ता प्रश्न भनेको बाह्यत प्रश्नहरू हुन्। यसले चाहिँ आफ्नो योजना, यसको परिणाम एउटा कम्तीमा त एउटा तपाईँले सानो चाहिँ तपाईँको रोपेको बिउ त फल्नको लागि समय पर्खनुपर्छ भने एउटा चाहिँ तपाईँको सत्ता भर्खर चाहिँ तपाईँ हामीले चाहिँ तपाईँको कम्युनिस्ट उसको आएको छ, यत्रो चाहिँ तपाईँको वर्ष लामो समय सत्य वितृष्णा त त्यो त द्वन्द्व, त्यो त अनिवार्य उपस्थिति हुन्छ नि वितृष्णा, किनभने त्यसबाट लाभ नपाउनेहरू वितृष्णा हुन्छन्।
त्यो कुरा ठिक छ, तर वितृष्णाले पनि त काम गरे होला नि त।
अब अहिले भन्नुहोस् न, अहिले जुन घटनाहरू घटिराखेका छन्, जुन देखिएको छ, यसले पनि त एउटा केहीलाई खुसी तुल्याएको छ, जस्तै हामीहरू जस्तालाई खुसी तुल्याएको छ, यो एकदम राम्रो भएको छ है, सरकारले बहुत राम्रो काम गरेको छ। यो चाहिँ तपाईँको कम्तीमा आज योभन्दा पहिल्यै भएका यस्ता यस्ता घोटालाहरू पनि अब उजागर भएर आउँदैछन्। अब कम्तीमा अब यसले चाहिँ तपाईँको उ गर्छ भन्ने त एउटा त हौसला त हामी जस्ता मान्छेहरूलाई त अब केही यसबाट प्रभावित मान्छे हुने मान्छेहरू केही होला नि, उनीहरूलाई दुःख भयो होला कोही मान्छेहरूलाई, तर हामी जस्ता मान्छेहरूलाई त चाहिँ यो सर्वसाधारण जीवन बाँचेकाहरूले अब सरकारले सुशासन ल्याउने भयो है, अब बाटोतिर ठिक तरिकाले गयो है भन्ने कुरा त हौसला दिएको छ नि।
अब अलिकति
हरेक कुरालाई यदि तपाईँ द्वन्द्वात्मकताले हेर्नुभयो भने यो देख्नुहुन्छ, होइन यो सबै विकृति मात्रै हो, सबै यो सरकारले जम्मै विकृति मात्रै ल्यायो भ्यायो सबै भयो भन्नुहुन्छ भने त्यो केही अर्थ छैन त्यसको।
हामी कार्यक्रमको अन्त्य चरणमा पनि आइसकेका छौँ, त्यस कारणले अब नेपालकै सन्दर्भमा अलिकति कुरा गरौँ। नेपालको तस्बिर हेर्दाखेरि चाहिँ श्रम स्वीकृति लिएर गएका, विदेश गएका, श्रम गर्न गएका श्रमिकहरू यो जुन इकोनोमिक एजका छन् तिनीहरू 40 लाखको हाराहारीमा, र श्रम स्वीकृति नलिकन गएका वैदेशिक रोजगारमा काम खोजिँदै गएका जोसँग पैसा बुझाउने धरोटी पैसा नभएर गएकाहरू उत्तिकै सङ्ख्यामा छन्।
हजुर हजुर बिल्कुल हो हो
सुत्केरी गर्न हुन नसकेर निधन हुनेहरूको घरको परिवार उस्तै पीडा छ।
ठिक हो
कति धेरै पीडा छ भने तपाईँ खोक र मुखबाट रगत नआएसम्म स्वास्थ्य चौकी जान सक्दैन।
हो बिल्कुल
यस्तो देशका श्रमिकहरूको हितका खातिर श्रमिकहरूमाथि शोषण हुन्छ है भन्ने जगमा, एउटा चेतनाको जगमा बनेको सङ्गठनका पार्टीका नेताहरूको जस्टिफाई, उहाँहरूले जसरी चाहिँ यसको लागि दिइराख्नु भएको छ अभिव्यक्ति, जुन वैभवतातिर लाग्नु भएको छ, यहाँ पात्रमा नजाऊ, प्रवृत्ति देख्दा तपाईँलाई के लाग्छ?
हो ठिक छ। अब एउटा तपाईँलाई म एउटा उदाहरण दिन्छु। यो चाहिँ काठमाडौँ यो तिनवटा सहरको फोहोर फाल्ने ठाउँ चाहिँ अहिले बञ्चरो डाँडो भनेर भन्दैछन्। अब यता के लेनफिन्ड साइड कता छ, यता नुवाकोटतिर, त्यहाँ जति फोहोरो छ नि त्यो आज लहर फालेको फोहोरो हो। कति वर्षदेखि चाहिँ त्यो फोहोरो जम्मा भएर त्यो त पहाड खडा भयो हो। यसरी सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, अब मैले के त भन्छु, जुन तपाईँले चाहिँ यो के अरे 40 लाख चाहिँ युवा विदेशी भन्ने कुरालाई मैले यहाँ त्यही जोड्दैछु।
अब सफा गर्ने, अब हाम्रो भन्नुहोस्, अब नेपालका कम्युनिस्ट पार्टीका मार्क्सवादीहरूको त्यो फोहोर कसले फालिदिने? अब
त्यहाँ कसरी जसरी फोहोरो चाहिँ जो छ एकै दिनमा जम्मा भएको होइन, यो जम्मा हुन लामो समयदेखि त्यो फोहोर थुप्रिँदै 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 भयङ्कर अजङ्गको फोहोरको थुप्रो बन्यो। अब भने त्यो फोहोरको थुप्रो अहिलेका चाहिँ तपाईँको उसले जम्मा गरेको भनेर भन्न मिल्छ? यो त के हो त भन्दा विगतको राजतन्त्र, विगतको पञ्चायती व्यवस्था, विगतका चाहिँ तपाईँका चाहिँ के अरे शासन सत्ताहरू, अर्थात् चाहिँ तपाईँको यो अब संसदीय भनौँ न, संसदीय शासन सत्ताले पनि सुन्नु सुन्नु अब
सर मैले यो कुरा माने, तर तपाईँले उत्पादन सम्बन्धमा जुन हिजोको राजतन्त्र, राणा र त्यसपछिका अन्य शक्तिहरू जो चाहिँ शासकीय संरचना बसेका थिए, जुन उत्पादन सम्बन्धको लिडर नेतृत्व गर्दथे, त्यसकै पछि पछि लाग्नेले चाहिँ त्यो फोहोरको थुप्रो, ल ओके मानु नेपालका कम्युनिस्टका अहिलेका मार्क्सवादीहरूले जम्मा गरेका फोहोर होइनन्, यो भनेको यो पीडा होइन, तर त्यही थप्ने, त्यो थप्ने काम त गरे नि त।
होइन, यो त हुँदै होइन नि। यसलाई हटाउने काम यो दायित्व यो सरकारको हो, अबका कम्युनिस्टहरू नेतृत्वको हो। यो फोहोरलाई रहन दिँदै दिँदैन, हुँदै हुँदैन। अब त्यो अवसरहरू किनभने जबसम्म मान्छेका लागि जिउनी अथवा जीवन प्रणालीको लागि आधारहरू हामी रोजगारीको हिसाबले यही देशमा खडा गर्न सकिन्छ, सम्भव छ, एकदम त्यो हुन्छ।
तपाईँ कतै कतै त्यसको आभा मात्रै पनि देख्नुहुन्छ।
हेर्नुहोस्, खालि सवाल के हो त भन्दाखेरिमा सत्तामा रहेका त्यो चाहिँ द्रव्य लोलुपहरू अथवा जसले चाहिँ तपाईँको आफू अब विभिन्न खालका अब त्यो कुरा त्यो प्रवृत्ति हो क्या, त्यसले जुन खालको उत्पादनको साधन अथवा शासन सत्तामा जुन हालीमुहाली गरेर देशलाई आज यो बर्बादी यत्रो के विकास पनि त भएको छ नि।
घरमा दास दासी राख्ने, वरिपरि पिएको घेराबन्दीमा बस्ने ईसा।
के तपाईँले चाहिँ तपाईँको के अरे
सर अब अन्त्यमा भनिदिनुहोस्, कारण अर्को कुनै संवादमा फेरि मार्क्सवादको बारेमा, मार्क्सको बारेमा चर्चा गरौँ, नेपाली मार्क्सवादीहरू कुराकानी गरौँ। मार्क्स थिएन या उहाँभन्दा अघि या पछि भएको थियो भने के हुन्थ्यो?
के चाहिँ
कार्ल मार्क्स यदि थिएन भने यो जुन संसारमा जुन हलचल आएको छ नि,
ए त्यो त कार्ल मार्क्स नभएको भए पनि हुन्थ्यो। त्यो कार्ल मार्क्समा कुनै त्यस्तो अलौकिक चेतना आएर उनले ल्याएको होइनन्।
उत्पादन सम्बन्धले समाज
त्यो त के हो त भन्दा समाज विकासको अनिवार्य नियतिले त्यो त व्याख्या गर्ने एउटा पात्र उनी खडा भए। त्यो नभएको अर्को मार्क्स सार्स पनि हुनसक्थ्यो। त्यो त्यसरी चाहिँ एउटा त्यो त हामी व्यक्तिवाद भइहाल्यो नि, अवतारवादी भइहाल्यो नि।
हस्
मार्क्स त भगवान्का अवतार थिए, उनले यत्रो चाहिँ मान्छेलाई मुक्ति गर्न ल्याए, त्यो त्यसमा गइन्छ हामी त। यदि किनभने हरेक कुरा परिस्थितिले सिर्जना गर्छ। तपाईँलाई विकास जस्तो मानिलिनुहोस्, तपाईँको उमेर अवस्था जति विकसित हुँदै जान्छ त्यति त्यति तपाईँमा शारीरिक क्रियाहरू परिवर्तन हुन्छन्। अब बुढो हुँदै गएपछि शारीरिक क्रिया परिवर्तन त्यो त स्वाभाविक हो नि, यो त विकासको नियम हो नि।
हस्
त्यस कारणले हामी के भन्दा मार्क्स नभए त्यो परिस्थितिका समाजले अघि बढ्थ्यो बढ्थ्यो, त्यो नियम हो आफ्नो, यसलाई कहिल्यै पनि हामीले चाहिँ इन्कार गर्न सकिँदैन।
भए पनि नभए पनि समाजले चाहिँ आफ्नो गति लिन्थ्यो, रोकिन्न थियो। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, बहुत मुक्त तरिकाले कुराकानी राख्ने अवसर दिनुभयो, तर धेरै कुरा गर्न पाइएन। अझै मलाई मार्क्सवादको विषयमा अझै धेरै कुराकानी गर्ने इच्छा थियो, अब अर्को कुनै समयमा फेरि गरौँला।
हस्, अर्को कुनै संवादमा कुरा होला। हस् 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 हस्।
हवस् त, धन्यवाद तपाईँलाई पनि।
कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।